कसैले राम्रो काम गर्यो भने त्यसलाई राम्रै भन्छु र गलत गर्यो भने त्यसलाई म गलतै भन्छु। कसले गल्ती गरिरहेको छ भने यो देश बालेनको मात्र होइन, यो काठमाडौँ बालेनको मात्र होइन, यहाँ तपाईँका सरकार पनि छन्। यो समस्या अहिले बालेन आउने बित्तिकै आएको र हिजोको विद्यासुन्दर शाक्य हुँदाखेरि नभएको होइन। फुटपाथमाथि मान्छे हिँड्नको लागि भएन भनेर यो मान्छेको घर गयो, यो कुरा चाहिँ समस्या होइन, यो कुरा चाहिँ देख्नु पर्दैन हामीले। यहाँ फुटपाथको मात्र कुरा छ, यहाँ तपाईँको धरानमा हर्क साम्पाङले काम गरेको जस्तो धरान जस्तो होइन, यो काठमाडौँ। यहाँ काम गर्न र लडाउन धेरै खोज्छन्, तर मैले यो भनिरहँदा
तपाईँले भन्न खोज्नुभयो बालेन शाहलाई लडाउन खोजेको ठ्याक्कै भन्न खोज्नुभयो हो तपाईँले?
सुन्नुहोस् न, यो गरिबीको स्थितिमा कसले पुऱ्यायो, कुन सरकारले पुऱ्यायो, कुन नेताले पुऱ्यायो? भएका तपाईँका 40-45वटा कल कारखाना उद्योग बेचेर खाए, अनि त्यसपछि गरिब रोडमा आउँदैन? भोलि हामी रोडमा पाउनुपर्ने स्थिति भइसक्यो, काम छैन, केही पनि छैन, भएका युवाहरू सबै विकास जाने भइसके, के अरे विदेश जाने भइसके। हामीले हेर्दाखेरि सबैलाई हेर्नुपर्छ, ती सटरमा भाडा तिरेर बसेका मान्छेहरू ती पीडित होइनन्, झुन्डेका ती पीडित होइनन्, यो घर गएको ती पीडित होइन, दुखी होइन। त हिजोको गरिबलाई, हिजोको जो मकैवाला छ त्यो मकैवालाको उठाउनु भनेर त्यो गल्ती कमी कमजोर भनेर मैले तपाईँलाई चारचोटि भनिसकेँ।
बालेनले गल्ती गरे गरेन?
जुन ठाउँ त्यो जुन ठाउँमा आफू बसेको हुन्छ नि, त्यो ठाउँमा बसेको भन्दा बसेको त्यो त भाडामा लिएको जस्तो छ, त्यो ठाउँमा बसेको ठाउँमा अर्को मान्छे आएर बस्दियो भने हानाहान पर्छ, उसको ठाउँ त्यही हो, त्योभन्दा त्यता नि जाँदैन, उता पनि जाँदैन, त्यहाँ अर्को पनि आउँदैन। यो पनि छ, यो तपाईँलाई म प्रुफसहित देखाउँछु। कति बानेश्वर चोकमा आफ्नो सरकारले यसरी तारबार लगाएर पैदल यात्रीलाई रोडबाट हिँड्न नदिएको दृश्यमा बोल्नुहुन्छ उहाँहरू? बोल्नुहुन्न, उहाँहरू एकदम बाटो हुनुहुन्छ। उहाँहरू बालेनजीलाई कसरी लडाउने, कसरी खसाल्ने त्यतातिर मात्र लाग्नु भएको छ, यो देखाउनुहुन्न उहाँहरूले। सरकारले त्यो हाम्रै सरकारले यो त्यो तारबार किन लगाएको, यो त फुटपाथ हो नि, यहाँ तपाईँहरूलाई के को सेक्युरिटीको आवश्यकता, पुलिस टन्नै भित्र बस्छ, यसमा किन तारबार लगाएको भनेर उहाँहरू सोध्न सक्नुहुन्न, आफ्नो नेताले गल्ती गरेको भन्न सक्नुहुन्न, अन्धो भक्त हुनुहुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म साहिल केसी। यति राम्रो साथमा चर्चित समाजसेवी सुनिल केसी हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पछिल्लो समय बालेन शाहले मेयर पद जितिसकेपछि कामको सिलसिलामा सडकमा मकै बेचिरहेका मान्छेहरूलाई तनाव दिएर अहिले चौतर्फी आलोचनामा पर्नु भएको छ। किनकि हामी आज सुनिल सरसँग यही विषयमा कुराकानी गर्दैछौँ र उहाँले सुरुको दिनदेखि आजसम्म बालेन शाहको समर्थन गरिराख्नु भएको छ। उहाँसँग यिनै विषयमा विशेष चर्चा गर्नेछौँ। हजुरलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ
ठिकै छु।
सुनिल सर? तपाईँ त सन्चै हुनुहुन्छ, तर सडकमा मकै बेच्नेहरूलाई यहाँका नगर प्रहरीले तनाव यति दियो कि अब मकै पनि बेच्न नपाउने, यो कस्तो जमाना आयो या कस्तो शासन आयो?
म सबभन्दा ठुलो कुरा तपाईँहरूको मिडियाबाट के भन्न चाहन्छु भने, कसैले राम्रो काम गर्यो भने त्यसलाई राम्रै भन्छु र गलत गर्यो भने त्यसलाई म गलतै भन्छु। तपाईँले जसरी फुटपाथको कुराहरू गर्नुभयो, फुटपाथको कुराहरू यो हिजोको मात्र समस्या होइन, झन्डै 20-30 वर्ष अगाडिदेखिबाट यो फुटपाथका समस्याहरू काठमाडौँमा छन्। काठमाडौँमा यो एउटा राजधानी हो, लगभग लगभग मोर देन 50 लाख्सभन्दा बढी पिपुलहरू चाहिँ बस्ने ठाउँ हो र फुटपाथमा व्यापारहरू काठमाडौँमा लगभग लगभग 1.5-2 लाखभन्दा बढी मानिसले गरेका छन्। हामीले यथार्थ कुरा पनि पहिला बुझ्नुपर्छ, जान्नुपर्छ। मैले यो भनिरहँदाखेरि ती फुटपाथको बारेमा नबोल्ने, बालेनजीकोलाई सपोर्ट गर्यो भन्दैमा सपोर्टै गर्नुपर्ने, म त्यो खालको मान्छे होइन।
सुनिल सर, जुन रूपमा
कसैले गलत गर्यो भने गलतै भन्छु र सही गर्यो भने सही भन्छु। तपाईँले एउटा कुरा के हो भने यो फुटपाथको विषयमा हिजोको केसमा साँच्चीकै दुखी मानिस परेको हो, बुझ्नुभयो बुझ्नु भएन? तर फुटपाथमा तपाईँका ती 10-5 को जागिर खाएर आएर तपाईँको फेरि व्यवसाय गर्ने मानिसहरू पनि धेरै छन्। हामीले त्यो पनि बुझ्नुपर्छ। हामीले हेर्दाखेरि तपाईँको एकतर्फी एउटै मात्र धारबाट हामीले हेर्नु हुँदैन।
तपाईँले भन्न खोज्नुभयो फुटपाथमा व्यापार गर्नु राम्रो हो, ठ्याक्कै भनिदिनुहोस्।
फुटपाथ सुन्नु न, फुटपाथमा व्यापार गर्नु राम्रो हो भनेर म जतिको मान्छेले भन्यो भने त त्यो गलत हुन्छ। तर कसले गल्ती गरिरहेको छ भने यो देश बालेनको मात्र होइन, यो काठमाडौँ बालेनको मात्र होइन, यहाँ तपाईँका सरकार पनि छन्। यो समस्या अहिले बालेन आउने बित्तिकै आएको र हिजोको विद्यासुन्दर शाक्य हुँदाखेरि नभएको होइन। त्यतिखेर पनि नगरपालिकाले धेरै सामानहरू उठाउँथे, नउठे नि होइन, तर गरिब मान्छेलाई ती पहिचान गरेर, बुझेर, जानेर, सोचेर उहाँहरू साँच्चीकै पीडित हो भने त्यस्ता मानिसहरूलाई ती सरकार र नगरपालिकाले कुनै पनि ठाउँमा, सम्बन्धित ठाउँमा, जस्तै सार्वजनिक जग्गाहरू हुनसक्छ सरकारसँग, त्यस्ता ठाउँहरू खोजेर ती यस्ता गरिबहरूलाई लगेर त्यहाँ राखिदिनुपर्छ। तर साँच्चीकै भन्नुहोस् त, फुटपाथ मात्र ती तपाईँको फुटपाथ र तपाईँका रोडमा तपाईँ आफै कोटेश्वर चोकमा हिँड्नुहुन्छ, बानेश्वर चोक हुन्छ, आधी बाटो तपाईँको फुटपाथले ढाकेको पनि दृश्यहरू हामीले देखेका छौँ। गाडी उताबाट एक लाइन र यताबाट आउँदाखेरि कति मानिसहरू त्यो अपरझट तपाईँका गाडीमा चढेर हस्पिटल जान पनि, कहाँ कहाँ जानु पनि मान्छे त्यहाँ अल्झिएका पनि हामीले देख्छौँ। हामीले हेर्दाखेरि शैली सबै कुरालाई सोचेर हेर्नुपर्छ। र अर्को कुरा, 2 वर्ष चान्चुन भयो तपाईँको लगभग लगभग कोरोनाले थिल थिल बनाएको, सटरमा भाडा तिर्न नसकेर मान्छेको कति कति मानिसले सुसाइड गरे भनेर पनि आयो, कति मान्छे भागे भनेर पनि आयो।
सटरकै बाहिर तपाईँका उसले पनि लुगा पसल भाडा राज्यलाई कर तिरेर राखेको छ, त्यसको बाहिर पनि तपाईँको लुगा पसल राखिदिइसकेपछि ती व्यापारी पनि सबैभन्दा ठुलो मर्कामा परेका पनि छन्। हामीले हेर्दाखेरि दुईतर्फी हेर्नुपर्छ। हामीले हेर्दाखेरि फुटपाथलाई पनि हेर्नु पर्यो, बालनजीलाई पनि हेर्नु पर्यो र तपाईँको ती जसले सटर खोलेर बसेका छन् तिनलाई पनि हेर्नु पर्यो। र यो भनिरहँदा तपाईँको मिडियाबाट म आज एक दुईवटा कुराहरू, किनभने हेर्नुहोस् फुटपाथको काम भनेको तपाईँहरूको जस्तो मिडियाबाट हामीले जस्तो छ त्यस्तै देखाइदिन सक्नुपर्छ। जस्तै यो घरमा डोजर लगाइएको छ, हेर्नुहोस् काठमाडौँको यो चाबेल बाटोमा पहिला लगाएको डोजर हो। यो फुटपाथमाथि मान्छे हिँड्नको लागि भएन भनेर यो मान्छेको घर गयो। यो कुरा चाहिँ समस्या होइन, यो कुरा चाहिँ देख्नु पर्दैन हामीले। यहाँ फुटपाथको मात्र कुरा छ। यहाँ तपाईँको धरानमा हर्क साम्पाङले काम गरेको जस्तो धरान जस्तो होइन, यो काठमाडौँ हो। यहाँ काम गर्न र लडाउन धेरै खोज्छन्, तर मैले यो भनिरहँदा
तपाईँले भन्न खोज्नुभयो बालेन शाहलाई लडाउन खोजेको ठ्याक्कै भन्न खोज्नुभयो हो तपाईँले?
सुन्नुहोस् न, म
यो जुन रूपमा आइरहेछ नि मिडियामा चौतर्फी रूपमा आलोचना भइरहेछ सुनिल सर,
त्यो त नगरपालिकाले उठायो, नगरपालिकाले उठाइसकेपछि त्यो कुरामा गरिब पहिचान गर्नुपर्छ भनेर त मैले पनि बुझेको हो। म गरिबको लागि काम गरेर 20 वर्षदेखि हिँडेको मान्छे, म गरिबको सपोर्ट र साथमा बोल्दिनँ होला, बोल्छु। तर हामीले हेर्दाखेरि ती साँच्चीकै गरिबको ती पहिचान गर्नु पर्यो क्या।
बालेनले त पहिचान गर्न सकेन सर, बालेनले त काम गर्न सकेन, असक्षम भयो भनिसक्नुभयो अहिले धेरैले।
होइन, यो समस्या धेरै अगाडिदेखिबाट थियो।
असक्षम भयो ठ्याक्कै। बालेन असक्षम हुन् कि होइन?
सुन्नु न, त्यसो भए तपाईँलाई अहिले मैले घर देखाएको, अर्काको रोडमा घर भएको, करोडौँको घर गयो योभन्दा अगाडि, त्यसलाई के भन्ने त?
मैले त्यो
योभन्दा अगाडि पनि फुटपाथलाई नगरपालिकाले धेरैचोटि उठाएको दृश्यहरू देखिएको छ, त्यसलाई के भन्ने? एकजनाले त्यही पार्टीको मानिसले गएर मैले पैसा दिएहरूको पनि देखेँ, पैसा दिनु गरिबलाई एकदमै राम्रो कुरा हो, मैले पनि त्यही गर्ने हो। तर यो गरिरहँदाखेरि चाहिँ तपाईँको ती मानिसलाई त्यो रोजगार सिर्जना गर्नुपर्छ कि पर्दैन? यो गरिबीको स्थितिमा कसले पुऱ्यायो, कुन सरकारले पुऱ्यायो, कुन नेताले पुऱ्यायो? भएका तपाईँका 40-45वटा कल कारखाना उद्योग बेचेर खाए, अनि त्यसपछि गरिब रोडमा आउँदैन? भोलि हामी रोडमा पाउनुपर्ने स्थिति भइसक्यो, काम छैन, केही पनि छैन, भएका युवाहरू सबै विकास जाने भइसके, के अरे विदेश जाने भइसके। आज देशको अवस्था यो छ, अनि आफ्नो पार्टीका नेताले गल्ती गरेको चाहिँ देख्नु पर्दैन? अनि तिनीहरूले नै बालेनजीलाई मात्र ठुङ्गेको ठुङ्गे गरेको पनि मैले देखेको छु। तर यो भनिरहँदाखेरि बालेनजीले सही गरेसम्म सही भन्नुपर्छ र गलत गरेको चिजलाई गलत भन्नुपर्छ।
बालेनले गल्ती गरेको गरेन ठ्याक्कै भनिदिनुहोस्,
बालेनले होइन, नगरपालिकाले हिजो उठाएर लगायो, त्यो जोडेर नगरपालिकामा आयो, त्यस्तामा
बालेनको अर्डरमा गर्यो भन्ने छ सुनिल सर, ठ्याक्कै भनिदिनुहोस्।
त्यो मानिसलाई पहिचान गरेर सम्बन्धित ठाउँमा राख्नुपर्छ भनेर मैले तपाईँलाई भने त भर्खर भनिनँ।
बालेनको अर्डरमा चाहिँ ठेलावालाहरूलाई दुःख दिनलाई उठाउने।
हेर्नुहोस्, ठेलागाडाको पनि यो छ, ठेलागाडाको बाटोमा हिँड्दाखेरि ठेलागाडाले पनि समस्याहरू निम्ताएका छन्, ननिम्ताएका होइन। बाटो जाम हुनेदेखि लिएर मान्छे फुटपाथमा हिँड्न नसकेर बाटोमा हिँड्दा हिँड्दै पछाडिबाट गाडी आएर ड्याम्मै हानिदिएको पनि देखाएको छु मैले, बुझ्नु भएन? मान्छे रोडमा हिँड्दाखेरिको त्यो दृश्यहरू पनि छन् हामीसँग। हामीले हेर्दाखेरि सबैलाई हेर्नुपर्छ। ती सटरमा भाडा तिरेर बसेका मान्छेहरू ती पीडित होइनन्, झुन्डेका ती पीडित होइनन्, यो घर गएको ती पीडित होइन, दुखी होइन। मैले भन्न खोजेको हिजोको जस्तो मानिसहरूलाई ती पहिचान गरेर सम्बन्धित ठाउँमा, खोलाका आसपासमा हुन्छ कि अथवा कतै सार्वजनिक जग्गा हुन्छ कि त्यस्ता ठाउँमा बनाएर गरिदिनुपर्छ। र अर्को फोटो तपाईँ हेर्नुहोस्, हामीभन्दा धेरै कमजोर देश हिजोको दिनमा भुटान आज कहाँ पुगिसक्यो। तपाईँको भुटानमा तपाईँको त्यो सरकारले यसरी तपाईँको त्यो तरकारी बजारहरू खोलिदिएको छ, यो समस्या हुँदैन फुटपाथको। हेर्नुहोस् त, यस्तो देशले यो कुरा सिकिसक्यो भने चाहिँ हामीले सिक्नु परेन, सरकारले सिक्नु पर्दैन, सरकारले कति यो जनता होइन। अनि केन्द्र चाहिँ यहाँ बनाउने, सरकारहरू चुप लागेर बस्ने, जे गल्ती कमी कमजोरी भने अर्काको टाउकोमा मात्र हालिदिने,
तपाईँले भन्न खोज्नुभयो अब काठमाडौँमा ठाउँ ठाउँमा सब्जी मण्डीको आवश्यकता
ठाउँ ठाउँमा खोलिदिनु पर्यो।
छ त, त्यो सदुपयोग भएको छैन अहिले पनि।
होइन, त्यो यस्तो हो, सरकारले खोलिदिनु पर्यो। यस्तै गरिबहरू त्यो जसले त फेरि सटर पनि धेरै ठुलो किनेर मकै बेचेर तपाईँको सटर भाडामा तिर्न नसक्ने अवस्था पनि छ नि त, बुझ्नु भएन। तर यस्तो कुराहरूमाथि राज्यले नै कानुन बनाएर तपाईँहरूलाई सम्बन्धित ठाउँ यो यो हो, तपाईँहरू यहाँ यहाँ बस्नुहोस्, तपाईँहरू योभन्दा बाटोमा फुटपाथमा बस्नुभयो भने तपाईँको सरकारले कारवाही गर्छ पनि भन्ने र माया पनि गर्ने, यो हुनुपर्छ।
अनि सुन्नु आज ठ्याक्कै तपाईँले भनिदिनुपर्छ है, बालेनले गल्ती गरे होइन, ठुलो गल्ती गरे, तर यो गर्नु हुन्थेन तपाईँको भन्ने ठ्याक्कै भनिदिनुहोस्।
सुन्नुहोस्, मैले यही त भन्दैछु त, हिजोको गरिबलाई, हिजोको जो मकैवाला छ त्यो मकैवालाको उठाउनु भनेर त्यो गल्ती कमी कमजोर भनेर मैले तपाईँलाई चारचोटि भनिसकेँ।
बालेनले गल्ती गरे गरेन, गल्ती हो भनिदिनु न, तपाईँ तोकेर भन्नुहुन्न।
मैले गल्ती कमी कमजोर भनेर चारचोटि, यो शुद्ध गरेर पाँचचोटि, अहिले छचोटि भयो भनिनँ। तर यसको समस्याको समाधान त्यो अब यसै गरी मात्र हुन्छ त भन्ने पनि सबैभन्दा ठुलो प्रश्न चिन्ह छ। सधैँभरि मानिसलाई रोडमा राखेर मात्र यो निकास हुने हो त, यो पनि होइन। एउटालाई राम्रो भयो भने अर्कोलाई समस्या परेको त्यो हेर्नुपर्छ कि पर्दैन भन्ने मात्र मेरो कुरा हो। मैले एकजनालाई मात्र जोडेको छैन। हेर्नुहोस्, फुटपाथमा धेरै दुखी पनि छन्, बुझ्नुहोस् है, धेरै दुखी पनि छन्। एडिट गर्दाखेरि चाहिँ फेरि यो पछाडिको त हालिदिने, अगाडिको हालिदिने, अगाडिको हालिदिने काम चाहिँ नगर्नुहोस्, यो जोडेरै हाल्नुहोस्। हाल्दाखेरि धेरै दुखी पनि छन् र फुटपाथमा तपाईँका एक दुईवटा गाडी भएका, ट्याक्सी भएका, जग्गा जमिन भएका पनि फुटपाथमा छन् फेरि, यो पनि बुझ्नुहोस्। हो, यस्तो कुराहरू चाहिँ छुट्याउनु पर्यो, यस्तो कुराहरू चाहिँ बुझाउनु पर्यो। अब यहाँ के गर्नुहुन्छ, तपाईँले कुनै पार्टीका साथीलाई इन्टरभ्यू लिनुहुन्छ, उहाँहरूले हिजो विद्या सुन्दर साकेले गरेको बिर्सिनुहुन्छ, अब बालेनजीले गरेको मात्र सम्झिनुहुन्छ। हाम्रो फेरि संस्कार यो छ नि त,
बालेनले त तानाशाह भन्नु भ्याइसके, तानाशाह भन्नु।
होइन? काम गरेको कुरा पनि राम्रो कुराहरू पनि छ, त्यो पनि हामीले हेरिदिनुपर्छ। पूर्वाधार एम्बुलेन्सदेखि लिएर बाटाघाटामा खाल्टाखुल्टी पिच गर्ने कामहरूदेखि लिएर सबै गर्नुभएको छ। राम्रो कुरालाई राम्रो भन्नु, गलत कुरालाई तपाईँ सच्चिनुहोस् भनिदिउँ, सकियो नि, होइन? यो कुरा तपाईँको भोलिको भोलि नै समस्याको समाधान पनि हुँदैन, एकदमै गाह्रो छ। झन्डै 2-3 लाखभन्दा बढी मानिस काठमाडौँ उपत्यकाभित्र तपाईँका फुटपाथमा व्यापार गरेर बसेका छन्। बुझ्नुभयो कि बुझ्नु भएन? यस्तो अवस्था छ। यो त हिजोको हामीले महाराजको देखेको एउटा दृश्य मात्र हो, हरेक ठाउँमा यस्तो छ। म आफै तपाईँको त्यो रोडहरूमा रोड जाम गरेर उताबाट बाइक आउँदा, यताबाट बाइक आउँदा, उताबाट एम्बुलेन्स आउँदाखेरि इमर्जेन्सीका केसका मानिसहरू अल्झेर बसेको पनि मैले दृश्य देखेको। तपाईँ आउनुहोस् बेलुका, म तपाईँलाई 5 बजेपछि देखाइदिन्छु, लाइभ देखाइदिन्छु, मैले त्यो पनि देखाइदिन्छु। तर यहाँ तपाईँको कस्तो थाहा छ, जुन ठाउँमा आफू बसेको हुन्छ नि, त्यो ठाउँमा बसेको भन्दा बसेको त्यो त भाडामा लिएको जस्तो छ। त्यो ठाउँमा बसेको ठाउँमा अर्को मान्छे आएर बस्दियो भने हानाहान पर्छ, उसको ठाउँ त्यही हो, त्योभन्दा त्यता नि जाँदैन, उता पनि जाँदैन, त्यहाँ अर्को पनि आउँदैन। यो पनि छ। यो तपाईँलाई म प्रुफसहित देखाउँछु, किनभने यस्ता कुराहरूमा काम गरेको मानिस हो म पनि। त्यस्ताहरूलाई हिजोको दिनमा दुःख पर्दाखेरि, समस्या पर्दाखेरि गएर कमसेकम थोरै भए पनि समस्याको समाधान गर्ने मान्छे हो म। म बोली मात्र रहेको छैन।
सुनिल जुन रूपमा बालेन शाहलाई अब गरिब निमुखाहरूको उन्नति हुने भयो, देशको राजधानी नमुना राजधानी हुने भयो भनेर अपेक्षा राखेका मान्छेहरू अहिले विरोध गर्न थालिसके।
एक हप्ता 10 दिनमा चाहिँ 30औँ वर्षसम्म नभएको थियो यो हप्ता,
तपाईँलाई पनि बारम्बार फोन आइरहेछन्, हामीलाई थाहा छ।
त्यो त अहिले पनि आयो तपाईँको
तपाईँलाई बालेनलाई भोट गरेर हामीले काहीँ गल्ती गऱ्यौँ कि भनेर पश्चाताप गर्नुपर्ने अवस्था आइसक्यो नि त।
होइन। उहाँहरूले चाहिँ नगर प्रहरीले के के गर्यो, कसो गर्यो त्यसलाई सम्झाउनुपर्छ, कसैले गल्ती कमी गर्छ भने त्यसलाई कारवाही गर्नुपर्छ भनेर भन्नुभएको त्यो कुरा पनि ठिकै छ। म पनि गरिबको आवाज बोल्ने नै मान्छे हो, तर यो भनिरहँदाखेरि चाहिँ यो समस्या चाहिँ तपाईँको आजको होइन क्या सहेलजी। 30औँ वर्ष भयो, 20औँ वर्ष भयो, योभन्दा अगाडि पनि धेरै ठेला गाडाहरू त्यसरी ट्रकमा हालिन्थे, धेरै दृश्यहरू मैले देखेको छु।
सपना त देखाएका थिएन नि त, जुन रूपमा बालेनले सपना देखाए पुरा गर्न त सकेन नि त सुनिल सर।
कसैको कसैको त्यो त एक महिनामा पुरै रिजल्ट आउँदैन। भोलि फेरि के हुन्छ भने
अब त्यसो भए गरिबको पक्षमा काम हुन्छ।
गरिबको पक्षमा त बालेनजीले कामै गर्नु पर्यो। गरिबको चमेली साथ दिने कोही छैन, बोलिदिने कोही छैन भनेर उहाँले गीत देखाउनु भएको छ नि। गरिबको लागि त उहाँले गर्नु पर्यो नि, मेरो लागि नगर्नुहोस्, मेरो लागि के गर्नुपर्छ र? समग्रमा देशको लागि गर्नुहोस्, काठमाडौँवासीको लागि गर्नुहोस्। काठमाडौँवासीको लागि जसलाई आएको छ उहाँहरूले पनि नियम र कानुन मिच्नु हुँदैन। उहाँहरूलाई पनि सरकारले उचित ठाउँमा, नगरपालिकाको मात्र यहाँ छैन, यहाँ तपाईँको यो धेरै वर्ष, तपाईँलाई अर्को कुरा, यहाँ पार्टीका साथीहरूले के अहिले बालेनजीले गरेको कुरा खुब मजाले भन्नुहुन्छ, तर मैले त्यो पनि देखिरहेको छु। अनि यो तपाईँको ती बानेश्वर चोकमा आफ्नो सरकारले यसरी तारबार लगाएर पैदल यात्रीलाई रोडबाट हिँड्न नदिएको दृश्यमा बोल्नुहुन्छ उहाँहरू? बोल्नुहुन्न। उहाँहरू एकदम बाटो हुनुहुन्छ। उहाँहरू बालेनजीलाई कसरी लडाउने, कसरी खसाल्ने त्यतातिर मात्र लाग्नु भएको छ, यो देखाउनुहुन्न उहाँहरूले। सरकारले त्यो हाम्रै सरकारले यो त्यो तारबार किन लगाएको, यो त फुटपाथ हो नि, यहाँ तपाईँहरूलाई के को सेक्युरिटीको आवश्यकता, पुलिस टन्नै भित्र बस्छ, यसमा किन तारबार लगाएको भनेर उहाँहरू सोध्न सक्नुहुन्न। आफ्नो नेताले गल्ती गरेको भन्न सक्नुहुन्न, अन्धो भक्त हुनुहुन्छ, बोल्न पनि सक्नुहुन्न। हामी त कमसेकम हिजो त्यो मकैवालाको केसमा गलत भयो भनेर बोलिरहेका छौँ, हिजो सपोर्ट दिने ठाउँमा सपोर्ट दियौँ, राम्रो कामको तारिफ गरिदिएका छौँ। त्यस्ता मान्छेहरूलाई पहिचान गर्नुहोस्, त्यस्ता मान्छेहरूलाई सम्बन्धित ठाउँमा लगेर ती तपाईँका तरकारी बजार हुन्छ अथवा फलफुल बजार हुन्छ अथवा लत्ता कपडाको बजार हुन्छ, त्यहाँभित्र सटर लिएर त्यो तपाईँको राखिदिनुहोस् भनेर त हामीले त यति बोलिरहेका छौँ नि। हामीले कसैलाई राम्रो गऱ्यो भन्दैमा सधैँभरि राम्रो गर्नुपर्ने छ? म आफ्नै नेताले गल्ती गऱ्यो भने त नछोड्ने मान्छे, मलाई किनभने व्यक्तिगत स्वार्थ लगेर काहीँ लगेर जोड्नु नै छैन, केही लिनु नै छैन, कसैले मलाई काहीँ पुर्याइन्छ भने म त्यसरी हिँडेको मानिस पनि होइन। राम्रो गर्नुभएकोलाई तारिफ पनि गर्छु, गलत गर्नुभएकोलाई ऊ पनि गर्छु। र यो भनिरहँदाखेरि हेर्नुहोस्, तपाईँको मिडियाबाट अर्को कुरा भन्छु म, नयाँ कुरा। स्वतन्त्रको कार्यक्रममा म अस्ति गएँ, हेर्नुहोस् है, स्वतन्त्रमा त राष्ट्रिय स्वतन्त्र पार्टी होइन कि स्वतन्त्र, फेरि यहाँ दुईवटा छन् त झुकिन सक्छ। स्वतन्त्रको कार्यक्रममा गएँ, मैले फोटो हालेँ, रवि लामिछानेको दाइसँग पनि हालेँ, अरू विभिन्न तपाईँका स्वतन्त्रबाट उठेकाहरूसँग पनि फोटो हालेँ। मेरै नजिकका मानिसहरू नाम नखुलाएर डाइरेक्ट बोल्यो भने त यसले पनि बोल्छ, यसले पनि भन्छ, यो त फेरि यहीँ आउँछ कुरा गर्छ, यो पनि सानोतिनो कमी कमजोरी भयो कम मान्छे त होइन भन्ने लागिसकेपछि राप्रपाको खोल ओढेर सुनिल के अरे राप्रपाको पार्टीको खोल ओढेर स्वतन्त्रलाई सपोर्ट र साथ भनेर हालेछ ग्रुपहरूमा। के मैले त्यसलाई जवाब के दिएँ भने ती स्वतन्त्रले यो देशका खोला नाला बेचेको छ, यो देशको जमिन बेचेको छ, यो देशमा नागरिक ट्विन काटेर मारेको छ, यो देशमा 80 लाखभन्दा बढ्ता युवालाई विदेश पठाएको छ, यो देशमा एमसिसी छिराएको छ, यो देशमा एसपिपी छिराएको छ, पक्कै पनि छैन। अनि नयाँ काम गरेर आउँछु भनेको मानिसलाई हिजोकै पार्टी जस्तो मेरै पार्टी मात्र ठिक, मेरो नेताले जे गल्ती गरे पनि ठिक, अरूले त्यही गल्ती गर्दाखेरि देख्न नसक्दा आज देशको अवस्था यो भयो। अनि मैले स्वतन्त्रलाई राम्रो मानिसहरूलाई सपोर्ट र साथ दिन्छु भनेको यति मानिसलाई टाउको दुखाइ भयो नि, अचम्म परे। हाम्रो समाज यस्तो छ।
सुनिल सर, तपाईँले त रवि लामिछानेलाई पनि साथ सपोर्ट गर्नुभएको थियो, उहाँले अन्त त तपाईँले भनेको जस्तै स्वतन्त्र पार्टी पाउनु हुँदैन भन्ने किसिमको भन्नुभएको थियो, तर स्वतन्त्र पार्टी पायो।
म राम्रो मानिसलाई हेर्नुहोस्, सुन्नुहोस्, राम्रो मानिस होइन, सुन्नुहोस् न, मैले राम्रो गरेसम्म सबैलाई सपोर्ट साथ दिन्छु, तपाईँलाई पनि दिएको छु छैन? तपाईँ मसँग समस्या गरेको ठाउँमा तपाईँ हिँड्नु भएको छ, म आफै अरूसँग मागेर गर्दिनँ, तपाईँले देख्नुभयो म आफ्नै गोजीबाट गर्छु, मलाई धेरै भएर हो र। ती उदाहरणहरू त तपाईँले पनि देख्नु भएको छ नि। म बोल्ने मात्र काम गर्दिनँ क्या, म गर्ने काम पनि गर्छु। यस्तै गरिबको लागि काम गरेर हिँडेको मानिस हो। 20 वर्ष भयो यो फिल्डमा काम गरेको। हिजो तपाईँका ती कोरोनाको टाइममा नेपालमा सबभन्दा पहिलो खाना खुवाउनेमा थियौँ। भूकम्पमा हरेक जहाँ जहाँ ती तपाईँका भूकम्पले असर गरे ती गाउँमा सबैभन्दा पहिला पुगेको थिएँ, अरू पनि पुग्नुभयो। तपाईँका हरेक क्षेत्रमा बसेर काम गरेको छु, कलाकारलाई सम्मानदेखि लिएर त्यही बिआइसी चाहिँ यो तारबार घेरेको छ नि, त्यहाँभित्र मैले कन्सर्ट गरेको थिएँ। अब अहिले हेर्नुहोस् त, फुटपाथमा हिँड्नको लागि पनि तारबार लगाएको छ। हेर्नुहोस् त, हामी जब अघि 57-58 सालमा भित्र कन्सर्ट गर्थ्यौँ, त्योभन्दा बाहिर युएनएले ग्राउन्ड लियो, त्यहाँ प्रोग्राम गर्थ्यौँ। आज हेर्नुहोस् त, नागरिकलाई हिँड्न दिने बाटोमाथि यसरी तार लगाएर असुरक्षित बनाउने, जनतालाई त्यो रोडबाट हिँड्न लगाउने अनि आफू मात्र सेक्युरिटी भएर सुरक्षित भएर त्यो तपाईँको संसद भवनमा छिर्छन्। यो कुराहरू उहाँहरूले देख्नुहुन्न भन्न खोजेको। यस्ता कुराहरूमाथि आफ्नो पार्टीले गल्ती गरेको छ, आफ्नो सरकारले गल्ती गरेको छ, आफ्नो मानिसले गल्ती गरेको छ भन्नुपर्छ। यो गरिबी छ नि, यो आम नेपालीलाई गरिबी के बालेन शाहले बनाएको हो भन्नुहोस् त? हामीले गरेको हो? यस सरकारमा 30-35 वर्षदेखिबाट बसेर उहाँहरूले गर्नुभएको होइन। 30-40वटा 45वटा कल कारखाना उद्योग थियो, त्यो कल कारखाना उद्योग कहाँ गयो? यो बारेमा बोल्नुहुन्न। अहिले ठ्याक्क त्यो मात्र देख्नु भएको छ, त्यो मात्र। यो हेर्दाखेरि माथिबाट सरर हेर्दै आउनुपर्छ, यो मकै पोल्ने मान्छे कसरी मकै बेच्नेमा पुग्यो, यसको आय स्रोत किन भएन, यी मानिसहरू फुटपाथमा, लाखौँ मानिसहरू फुटपाथमा किन आए, कसका कारणले आए, सरकारले किन नगरेको, आफू मात्र मोटाउने आफू मात्र कमाउने भएर यस्तो भयो भनेर भन्नु परेको परेन। त्यो चाहिँ देख्नुपर्छ कि पर्दैन? यो हिजोको मात्र समस्या त होइन, 20औं वर्षदेखिको अगाडिको समस्या हो। म पनि काठमाडौँको स्थानीय हो, यो मैले प्रत्यक्ष देखेको छु। यो कुराहरूमा उहाँहरू बोल्नुहुन्न। यो कसले गल्ती गर्यो, कसका कारणले यस्तो भयो, किन रोजगार नेपालमा खुलेन, के भयो भनेर बोल्न सक्नुहुन्न। खालि त्यो कुराले देख्नु भएको छ। तर त्यस्ता मानिसहरूलाई ती सपोर्ट र साथ सबैले दिनुपर्छ।
सुनिल सर, अब हामी अलिकति प्रसङ्ग चेन्ज गरौँ। रवि लामिछानेको पार्टी दर्ता पनि भयो, घन्टी चिन्ह पनि पायो, एकदमै जनताहरू उत्साहित छन्। अब तपाईँको यो विषयमा तपाईँको सुझाव के?
राम्रो गर्नुहोस्, अगाडि बढ्नुहोस्, जनतालाई जे बोल्नु भएको छ
रवि लामिछानेको तपाईँसँग साथ हुन्छ कि साथ सपोर्ट हुन्छ कि तपाईँ
मलाई छ नि, के अरे सोहेलजी, मलाई स्वतन्त्र मात्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, मेरै पार्टी सबैबाट फोन आयो। सबैले मलाई केही देख्नुभयो होला, तपाईँलाई प्रुफसहित पनि देखाइदिन्छु। मलाई तपाईँ त यो पार्टीमा तपाईँलाई राम्रो जिम्मेवारी दिन्छु, यहाँ आएर बस्नुहोस् भनेर आइसक्यो। तर म राष्ट्रिय स्वतन्त्र पार्टी, अरू स्वतन्त्र र मेरै पार्टीबाट पनि, बुझ्नु भएन, म जतिको मान्छेले होमवर्क गर्नुपर्छ, गृह कार्य गर्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा? अब तपाईँ सुनिल केसी चाहिँ कुन पार्टीमा जान्छ त?
त्यो अहिले अहिले पनि छु, हिजो होइन अहिले पनि छु स्टिल, नछोडेसम्म नलेखेसम्म त हिजो मात्र हुँदैन नि, अहिलेसम्म छोडेको
हिजोको दिनमा त राष्ट्रिय प्रजातन्त्र पार्टीमा थियो, अनि धेरैले छोडिसक्यो सुनिल सर, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई छोडिसक्यो।
छैन। धेरैले छोडे पनि छन्, धेरै आएर आबद्ध पनि भएका छन्। त्यसमा त्यो डिबेट भन्दा पनि त
तपाईँ जस्तो युवाहरूले त अब नयाँ पार्टी, एकदमै युवाहरूको पार्टीमा जानु पर्छ।
त्यही त आफूले त्यो बारेमा आफूले गृह कार्य गर्ने, छलफल गर्ने, भलाकुसारी गर्ने, त्यसका लागि तपाईँलाई भने स्वतन्त्रको कार्यक्रममा तपाईँको पार्टीका मान्छेहरू जान सके त? म त गएँ नि त होइन, त्यो पनि ठुलो कुरा हो किन भन्नुहोस् त। स्वतन्त्रको पार्टीमा गएर दुई शब्द बोल्दै, मिडियामा बोल्दै, त्यहाँभित्र गएर भेटघाट गरेँ, त्यो फोटो फेसबुकमा हालेँ, तपाईँ मसँग फेसबुकमा हुनुहुन्छ, म अरूले राम्रो गरेको पनि देख्छु कि
त्यसो भए सुनिल केसीले राष्ट्रिय राप्रपा पार्टी अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टी छोड्यो भने कुनै नौलो हुने छैन।
होइन। त्यस्तो अहिले म छोड्ने स्थितिमा पनि छैन, त्यस्तो म हावाको पछाडि पनि लाग्दिनँ। मलाई पनि त्यहाँका एकजना ज्योति राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, साह्रै मनपर्ने मान्छे हो, अहिले आफै धान खेती गरेर बसिरहनु भएको छ। हामीलाई त्यस्तै नेताहरू सबै पार्टीमा होस् न, सबै तपाईँका ती राजनीतिक दलमा होस् न, हामीलाई त त्यो राम्रो कुरा हो नि। देख्नु भएन, म एउटा पार्टीमा भए पनि बालेनजी स्वतन्त्र उठ्नुभयो, कुनै एमाले काङ्ग्रेस माओवादीको साथीले बोल्न सक्नु भयो, मैले खुल्ला बोलेर हिँड्दै कि हिँड्दिनँ? मैले राम्रो मानिसलाई सपोर्ट साथ दिन्छु कि दिँदैन? अहिले गरिबको बारेमा मैले बोलेँ कि बोलिनँ? हिजो स्वतन्त्रको कार्यक्रममा गएर उपस्थिति भए कि भएन? मैले फोटो हालेँ कि हालिनँ? म त्यो संस्कारबाट हुर्केको मान्छे हो।
अब त्यसो भए बालेन, रवि तपाईँहरू सबै एकै ठाउँमा आउन किन नसक्ने भन्ने हो कि आम जनताको?
अरूले राम्रो गर्यो भने म देख्छु। त्यो त समयले लिएर आइसकेपछि कसको आफ्नो स्वतन्त्र होला। बालेनजी अहिले आफै स्वतन्त्रबाट आइरहनु भएको छ, अहिले पार्टीमा जान उहाँलाई पनि उचित नलाग्ला, उहाँहरू पनि होमवर्क गरिरहनु भएको होला। हिजो स्वतन्त्र भनेर भोट मागेको, अहिले फेरि पार्टीमा जाँदाखेरि अर्को मेसेज जाला भन्ने पनि मानिसलाई परेको होला। त्यसैले गर्दाखेरि यस्ता कुराहरूमाथि मानिसले छलफल गर्ने, भलाकुसारी गर्ने, भेटघाट गर्ने, आफूले नजानेको कुरा अरूलाई सोध्ने, त्यसरी अगाडि बढ्न सक्यो भने राम्रा मानिसहरू एक ठाउँमा आयो भने त समग्र देशलाई फाइदा हो। देश समृद्धि र विकास हुनु, राम्रो मानिस आउनु भनेको त हामीलाई फाइदा हुनु हो, जनतालाई फाइदा हुनु हो। यस्तो तपाईँको त्यो भोलिको दिनदेखिबाट त्यो तपाईँको ठेलागाडामा त्यो तपाईँका एक दुईवटा मकै बोकेर बेचेर हिँड्नु पर्दैन। समग्रमा देश विकास भयो भने यस्ता मानिसहरूदेखि लिएर सबैले रोजगार पाउँछन्।
अब त्यसो भए यिनीहरूले अर्थात् तपाईँको यी राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् यी स्वतन्त्र युवाहरूले देश विकास गर्छ,
अब अहिलेसम्म हेर्नुहोस्, स्वतन्त्र, पुरै स्वतन्त्रबाट पनि तपाईँको उहाँहरू विभिन्न धारबाट आउनुभएका छन्, बुझ्नुभयो बुझ्नु भएन?
तपाईँलाई के लाग्छ ठ्याक्कै भनिदिनुहोस्।
म कार्यक्रममा जाँदाखेरि पनि तपाईँको एउटा कुरा थियो, मेरो एउटा कुरा थियो, अर्को एउटा कुरा थियो, अर्को एउटा, किनभने त्यो उहाँहरू सबै आफ्नो व्यक्तिगत रूपले स्वतन्त्र उठाउनु लाउनु भएको। म त्यहाँ जाँदाखेरि पनि थाहा त थिएन, म अगाडि बढेको हुनाले कतिजनाले मलाई सोधिरहनु भएको थियो, एक दुईजनाको मेरै क्षेत्रबाट उठ्ने नाम पनि मैले सुनेँ होइन, फोटो पनि खिचेँ, थाहा पाएँ त्यो कुरा पनि। तर तपाईँको स्वतन्त्रबाट पनि सबैले राम्रो गर्छन् भन्ने पक्षमा म छैन, तर राम्रा मानिसहरू पनि त्यहाँ छन्, पढेका बुझेका जानेका डाक्टर छन्, इन्जिनियर छन्, पाइलट छन्, सङ्घ संस्थामा बलियो भएर काम गरेको, उदाहरणीय कामहरू गरेर प्रस्तुत गरिसकेका मानिसहरू पनि छन्।
सुनि
त्यो कुरा म पनि मध्यनजर गर्दैछु।
सर, तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एकदमै जुझारु युवाहरू ज्वाला सङ्ग्रौला अनि खेलकुद विभाग प्रमुख, उहाँहरूले राजीनामा दिनु पर्यो।
मैले देखेँ,
हेर्नु त, उहाँहरूले भन्नुभएको छ त्यहाँ बुढाखाडाको राज छ, तर राजेन्द्र लिङ्गदेन एउटा मात्रै राम्रो मान्छे भएर हुँदैन रहेछ भन्ने किसिमको भन्नुभएको।
ठिक छ, त्यो त अब हामीले पनि सुधारौँला नि। र उहाँहरूलाई जो जो
बुढाहरूले तपाईँहरूले पालै दिनुहुन्न र के?
होइन ठिक छ, त्यो त आफूले लडाइँ गर्ने हो, लडाइँ गर्ने भन्दैमा भाग्नु त भएन नि त होइन, जुझ्न सक्नु पऱ्यो, भन्न सक्नु पऱ्यो, जुझ्ने भनेर हानाहान गर्ने भनेको होइन। गल्ती कमी गर्छ भने हामीले पोइन्ट आउट गर्न सक्नु पऱ्यो। हाम्रो राजनीति कस्तो छ भने सहेलजी, हरेक पार्टीमा, धेरै पार्टीमा राम्राभन्दा नराम्रा मानिसहरू धेरै हाबी भएर बसेका छन्। अब राम्रा मानिसहरू यदि तपाईँको पार्टीमा गए पनि ती नराम्रा मानिसहरू आफै छायामा पर्दै जान्छन् क्या। हामी राम्रो काम गरौँ न, यो देशको जिम्मेवार नागरिक त म पनि त हो नि, मेरो पनि त के कर्तव्य हुन्छ, तपाईँको के कर्तव्य हुन्छ। पेसा आफ्नो ठाउँमा छ, तपाईँको छुट्टै पेसा होला, मेरो छुट्टै पेसा होला, सबको आफ्नो पेसा हुन्छ। तर यो देशको एउटा हामी पनि जिम्मेवार नागरिक हो, नागरिकको पनि केही कर्तव्य हुन्छ। त्यसरी हेर्दाखेरि अरू पार्टीमा हेरिकन अब अहिले त रविजीको आफ्नो ठाउँमा भयो, अरू काङ्ग्रेस एमाले माओवादी हेरिकन त तपाईँका बुढाखाडाभन्दा त फेरि उहाँ युवा नेता पनि हुनुहुन्छ, 50-52 वर्षको पनि हुनुहुन्छ।
होइन, एउटा मात्रै बुढा, एउटा मात्रै त युवा नेता भएर हुँदैन भन्नुभयो कि?
त्यही त हो। अब हुँदैन त्यो, ठिक छ, समग्रमा पार्टी चलाउनलाई
अनि केही गल्ती त छ नि राप्रपाको, ठ्याक्कै भन्नुहोस्,
एकजना मानिसले मात्र तपाईँको पार्टी चलाउन सक्ने होइन, भन्दैछु भर्खर न, एकजना मानिसले मात्र गल्ती गर्ने हो, एकजना मान्छेले मात्र पार्टी बनाउन सक्दैन, समग्रमा राम्रो गर्न सक्दैन।
केही गल्ती छ।
त्यसमा समग्रमा सबैजना राम्रो हुनुपर्छ। मैले अस्ति आदरणीय अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई भेटेँ, दुईचोटि घरमा गएँ। मैले के भनेँ भने म आज एज अ एउटा त्यो काठमाडौँको स्थानीय भएको हिसाबले गर्दाखेरि दाइ अब भोट ती युवाहरूको यसरी आउन थाल्यो है, अब हाम्रो आमसभामा, हाम्रो घर दैलोमा, हाम्रो कुनै पनि प्रोग्राम हुँदाखेरि अथवा स्टेजमा सबैभन्दा धेरै युवा र युवती देखिनुपर्छ है। जुन पार्टीमा धेरै राम्रा पढेका बुझेका जानेका समाजमा योगदान पुर्याएका मानिस छन्, यस्ता मानिसहरू भयो भने त्यो पार्टी नेपालकै शक्तिशाली हुन्छ है भनेर त म युवा भएको हिसाबले गर्दाखेरि मैले युवालाई जोड दिएँ नि त। अब त्यो गर्ने नगर्ने आउने भनेको अर्को पाटो हो, तर हामी जस्तो मान्छेले झकझकाइरहनु चाहिँ पर्छ। अब युवाले गर्छ राजनीति, अब युवालाई लिएर आउनुपर्छ फ्रन्टमा, अब बुढाखाडा भनेको सल्लाह दिने हो, घरमा बस्ने हो भनेर त हामी अगाडि बढिरहेका छौँ नि। आफ्नै नेताले गल्ती गर्दाखेरि त भन्न बाँकी राखिँदैन भने त्यो कुरा भन्न छोडिन्छ होला त।
अनि तपाईँले भनिराख्नुहुन्छ तर पालो चाहिँ त्यहाँभित्र बुढाखाडालाई।
अनि त्यो बिस्तारै बिस्तारै हाम्रो पनि तपाईँले त्यहाँ हामी पनि केही जमाएर बस्छौँ, तपाईँले त्यो पनि देख्नुहुन्छ। किनभने हामी पनि चान्चुने मान्छे होइन सहेलजी, समाजमा योगदान गरेको बोलेको मात्र होइन, काम गरेका छौँ। म त के भन्छु भने बरु बोल्न तपाईँलाई त्यति नआओस् तर तपाईँ काम गर्नुहोस्। मैले बुझेको त्यो
अब राष्ट्रिय स्वतन्त्र पार्टीले त देशभरि नै अब देश दौडामा लागिसक्यो।
ठिक छ। अब त्यो त पार्टी होइन, पार्टी ठिक छ, पार्टी खोलेर जानु, पार्टी खोलिसकेपछि भोलि हिजो तपाईँको ती रविन्द्र मिश्रको जस्तो हुनुभन्दा त्यसरी राम्रो हुनु त हाम्रो लागि धेरै सुखद कुरा हो नि, होइन र?
उहाँहरूको जनलहर हेर्नु त, लगभग 5 लाख सदस्यता वितरण भइसक्यो।
राम्रो मानिसहरू एक ठाउँमा आउनुहोस्, काम गर्नुहोस्।
तपाईँको साथ सपोर्ट रहन्छ।
राम्रो मानिसलाई सबैलाई सपोर्ट साथ हुन्छ मेरो, एकजना मात्र होइन। तपाईँ राजनीतिमा आउनुहोस्, तपाईँको बारेमा पढ्छु बुझ्छु जान्छु सबै कुरा देख्छु, तपाईँ जुन क्षेत्रबाट उठ्नुहुन्छ तपाईँको पछाडि हिँड्छु। म त्यो खालको मान्छे हो। म त्यतिखेर पार्टी छुट्याउँदिनँ।
त्यसो भए राम्रो मान्छेलाई सुनिल केसीको सधैँ साथ।
हो, हाम्रोलाई होइन राम्रोलाई। हाम्रोले गर्दाखेरि आज देश यो अवस्थामा पुग्यो, मलाई ती राम्रो मानिस चाहियो।
हस्, अब हामी अन्तिममा सुनिल सर, अन्तिममा हामीले धेरै कुराहरूलाई जोड्यौँ। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरू, शुभचिन्तकहरूलाई के मेसेज दिनुहुन्छ?
म तपाईँहरूको मिडियाबाट आज बालनजीको र जुन चाहिँ त्यो मकैको केसहरू धेरै आयो, यो विषयमा बोलेको पनि थिइनँ, धेरैजनाले फोन पनि गर्नुभयो। त्यसैले गर्दाखेरि चाहिँ हामीले समग्रमा एउटालाई मात्र टेकेर नबोलिदिउँ, भावनामा बगेर मात्र कमेन्ट नगरौँ।
यथार्थ कुराहरू अरू अरू कुराहरू पनि बुझौँ। यस्ता दुखीहरूलाई ती यस्ता गरिबहरूलाई ती सम्बन्धित ठाउँमा राख्नको लागि हामी जनताले एकमुष्ट आवाज पनि उठाउँ। यो बालेनजीको काम मात्र होइन, यो 20औं वर्षदेखि भएको काम हो। यो काम सरकारले पनि गर्नुपर्छ। उचित ठाउँमा जग्गाहरू लिएर यी यस्ता मानिसहरूलाई चाहिँ त्यहाँ तपाईँको राखिदिने काम पनि सरकारले गर्नुपर्छ। तर हामीले भनिरहँदाखेरि हामीले एउटालाई ती राजनीति आँखाबाट हेर्ने, एउटालाई गलत देख्ने, तर त्यही सरकारमा भएका मानिसले के गर्न गर्दाखेरि हामी त्यो गलत उहाँहरूले गलत गरेको ती नदेख्ने पनि होइन। जसले गलत गरेको छ यो काम भनेको सरकारको पनि हो, नगरपालिका पनि हो। यो देशमा गरिबी निम्ताउनको लागि यही सरकार यही पार्टीहरूले पनि गरेका छन्। यो कुरा पनि हामीले नबिर्स्यौँ। राम्रो काम गरेको छ भने हामीले तारिफ पनि गरौँ, कुनै गल्ती कमी कमजोरी छ भने हामीले उहाँहरूलाई सच्याउने, यसरी नै भन्ने, यस्ता कुराहरूमाथि तपाईँहरू होसियार हुनुहोस् भनेर पनि भन्ने र राम्रा मानिस छन् भने उहाँहरूलाई जहिले पनि सपोर्ट दिएर साथ दिएर अगाडि बढाउन सक्यो भने समग्रमा देश समृद्धि विकास हुन्छ। र देश समृद्धि विकास भनेको अघिको जस्तै हामी विकास हुनु। यस्ता मानिसहरूलाई चाहिँ राजनीतिमा लिएर आउनलाई पनि म सबैजनालाई आउन पनि तपाईँहरूको मिडियाबाट म हार्दिक अनुरोध गर्दछु।
Thank you so much Sunil.
हस्, धेरै धेरै धन्यवाद।